नेपालमा चाहिँ राजसंस्था अटल रहेपछि, यथावत रूपमा कायम भएपछि त्यो सगरमाथा सुरक्षित हुन्छ, बुद्धको भूमि सुरक्षित हुन्छ, अनि तपाईँको जानकी धाम सुरक्षित हुन्छ, मुक्तिनाथ सुरक्षित हुन्छ। पत्याउने आधार आवश्यकता हो नम्बर 1। यही कम्युनिस्टको सरकारले बाध्यतावश, सुन्नुहोस्, यसैले राजतन्त्र र हिन्दू अधिराज्य भएन भने नेपाल नरहने रहेछ भन्छन्, आफ्नो लागि पनि उनीहरूले प्रस्ताव गर्छन्। यो कुरा छ। राजालाई यिनीहरूले जसरी विस्थापित गरे त्यसरी नै राजसंस्था आउनुपर्छ र आउँछ। राजा आएन भने त नेपाल भन्ने देशै रहँदैन, त्यो त उनीहरूले पनि बुझिसके। अहिले जनता तपाईँको घर घरमा राजा र हिन्दू अधिराज्य चाहिन्छ भन्छन्।
पूर्व सांसद तथा लेखक दीर्घराज प्रसाईज्यूलाई हाम्रो डाँफे टेलिभिजनमा स्वागत छ।
हजुर, धेरै धन्यवाद।
मेरो पहिलो प्रश्न चाहिँ एक्लो बृहस्पति अरूले राज संस्थाबारे बोल्न डराउने अवस्थादेखि अहिलेसम्म एकहोरो राज संस्था हिन्दू अधिराज्यको पक्षमा आफ्नो विचार व्यक्त गरिरहनु भएको छ, यसको कारण के हो?
होइन, यो त तपाईँले सोद्धा नसोधे पनि हुन्थ्यो। यो सेल्फ अन्डरस्टुड भन्छन् होइन। अब यहाँ कुरो के आयो भने नि, फेरि मैले दोहोऱ्याउनु पर्ने भयो कुरा। तपाईँको हेर्नुहोस्, नेपाललाई विश्वले किन मानेको छ भन्ने कुराको यो मैले अस्ति पनि भने जस्तो लाग्छ। हेर्नुहोस् है त, यहाँ यो विश्वको सबभन्दा उच्च शिखर सगरमाथा भएर त विश्वले माने हो कि, बुद्धको जन्मभूमि भएर माने हो कि, जानकी धाम भएर नेपाललाई माने हो कि, अथवा 12 क्षेत्र भएर माने हो कि, अथवा राष्ट्रिय पोसाक दौरा सुरुवाल कोट लगाएको लाउनेहरूको देश भनेर माने हो कि, अथवा मुक्तिनाथ भनेर माने हो कि, अथवा पशुपतिनाथको देश भनेर माने हो भनेर मैले विचार गरेँ, त्यो होइन रहेछ। र विश्वले नेपाललाई मानेको एकमात्र विश्वको हिन्दू राजा भएको देश नेपाल, एकमात्र हिन्दू अधिराज्य भएको, विश्वको एकमात्र हिन्दू अधिराज्य भएको देश भनेर नेपाल भनेर मानेको। अनि यो हिन्दू अधिराज्य नेपाल स्थापित भएपछि र नेपालमा चाहिँ राजसंस्था अटल रहेपछि, यथावत रूपमा कायम भएपछि त्यो सगरमाथा सुरक्षित हुन्छ, बुद्धको भूमि सुरक्षित हुन्छ, अनि तपाईँको जानकी धाम सुरक्षित हुन्छ, मुक्तिनाथ सुरक्षित हुन्छ। राष्ट्रिय पोसाकलाई यस्ता यस्ता राष्ट्रिय पोसाकलाई भारतीय दलाल बाबुराम भट्टराईहरूले चाहिँ प्रधानमन्त्री भएर हटाएको जस्तो हटाउने अधिकार कसैलाई हुँदैन। तपाईँको पशुपतिनाथले बडीगार्ड पाउँछिन्, किन राजसंस्था बिना त पशुपतिनाथको सुरक्षा हुँदैन भने यो परिस्थितिको लागि तपाईँको चाहिँ हिन्दू अधिराज्य र विश्वको एकमात्र के अरे हिन्दू राजा भएको देश भनेर मानेको हो। त्यो मान्दा मान्दै अब यसलाई कसरी हटाउने त? यो दुईटा हटाएपछि के हुन्छ भन्दा सबै खलात खुल्लु सबै खान सकिन्छ, सबै डामाडोल गरेर नेपाललाई चाहिँ आफ्नो कब्जामा लिन सकिन्छ भनेर यो चाहिँ काङ्ग्रेस आईको सोनिया गान्धीको डिजाइन, मनमोहन सिंहको डिजाइन र उसका गुप्तचर संस्था रको डिजाइन हो, यो कुरा हो। त्यसो भएर यहाँ योजनाबद्ध रूपले यहाँ विद्रोह रूपमा हिँडेका यी बाबुराम भट्टराई प्रचण्डहरू, यो बाबुराम भट्टराईको त तपाईँलाई मैले धेरैचोटि भनिसकेँ, यहाँ चाहिँ गुप्तचर संस्थाको भारतको पी हर्मिस भन्ने बस्थे काठमाडौँ भारतीय राजदूतावासमा। ऊ बाबुराम पनि लुइटर स्कुलमा पढ्दादेखि क्रिस्चियन भएको रहेछ, क्याथोलिक। त्यो बाबुराम भट्टराई र त्यो पी हर्मिसको प्याटर्न सम्बन्ध रहेछ, हेर्नुहोस् है। अनि उसले माओवादी विद्रोह गरे त त्यो त इन्डियाको गुप्तचरको लाइनमा गरे रहेछ। अनि पछि पछि इन्डियामा चाहिँ माओवादीका यो प्रचण्ड बाबुराम भट्टराई सबैलाई इन्डियाले पालेर राख्यो। पछि पछि दरबार हत्याकाण्ड पछाडि पालेर राखेर आफ्ना फौज तयार भएको माओवादीलाई आफ्नो फौजको रूपमा प्रयोग गरौँ। डाइरेक्ट भारतले आक्रमण गर्दा विश्वले नेपाललाई समर्थन गर्छ र भारत हार्छ, चाइना पनि प्रवेश हुन्छ भनेर यहाँका दलाललाई प्रयोग गरौँ। माओवादी तयार भएपछि नेपाली काङ्ग्रेसको गिरिजा जस्तो गद्दार व्यक्ति र एमालेको माधव नेपाल जस्तो गद्दार मान्छे प्रधानमन्त्री नपाएका रिसले, राजा ज्ञानेन्द्रले प्रधानमन्त्री नदिएका रिसले उनीहरू पनि भारतमा गएर 12 बुँदे सहमति गरेर स्टार्ट भयो नेपाललाई कसरी खाने भनेर। अनि जनआन्दोलन भयो, कैयौँ आर्थिक सहयोग पनि भारतले गर्यो। त्यो चाहिँ विभिन्न एसटीमुनले पनि द हिन्दू पत्रिकामा 19
यो विषयमा लगभग मैले यहाँनिर रोकेँ।
भइसकेका छ। हेर्नुहोस्,
तपाईँलाई यो अहिलेसम्मको भनिराख्ने कुरा थाहा भइसक्यो होइन?
हजुर,
तपाईँले भने जस्तो के देश राजा नहुँदाखेरि स्वाटै जाने जस्तो सङ्कटमा छ त?
फेरि दोहोऱ्याउनु भयो।
फेरि तपाईँले नेपालमा राज संस्था र हिन्दू अधिराज्य त हटाएपछि नेपाल खर्लाप खुर्लुप खान सकिन्छ भनेर त्यो डिजाइन हो त्यो भारतीय गुप्तचर संस्था र काङ्ग्रेस आएको होइन। त्यसो गरेर त राज संस्था गणतन्त्र धर्मनिरपेक्ष गरे र युरोपियन युनियनले पनि सोनिया गान्धीलाई सहयोग गरे र सिआइएले पनि गर्यो। अनि त्यसैले नेपाललाई इसाईकरण गरेर नेपाल विश्वको एकमात्र हिन्दू अधिराज्यलाई ध्वस्त पारेर विश्वमा इसाई साम्राज्य स्थापित गर्ने डिजाइन हो यो। यो डिजाइनबाट कैयौँ एनजिओहरू अहिले एमालेका मान्छेहरू युरोपियन युनियनले सञ्चालित गरेका एनजिओको पैसा खाएर बाँचेका छन्। पैसा नखाने त नेपालमा मान्छे नै छैनन्, काङ्ग्रेसका मान्छे पनि छैनन्। दमननाथ ढुङ्गानाले महिनाको 2 लाख पैसा खान्छ अरे यो स्विजरल्यान्डबाट, पद्मरत्नले पनि 2 लाख खान्थे। दमननाथ ढुङ्गानाले त त्यो निलो गाडी हुन्छ नि, त्यो डिप्लोमेटले चढ्ने गाडी पो दिएको छ त्यसले, त्यही चढेर हिँड्छ भने जस्तै पैसा नखाने मान्छे छैन काङ्ग्रेसको कि एमाले होस्। हेर्नुहोस् है।
म अर्को प्रसङ्ग पनि यसैमा जोडिहाल्छु। जस्तो बाह्य शक्तिको इसारामा फेरि राज संस्था र हिन्दू अधिराज्यको पक्षमा विभिन्न राजनैतिक तथा अराजनैतिक सङ्घ संस्थाको नामबाट आवाजहरू उठाइएको छ। के यसले राज संस्था र हिन्दू राष्ट्र स्थापित गर्न सक्छ त?
अब कुरा के छ भने हिजोको भारत अहिले छैन। काङ्ग्रेस आएको सत्ता त्यो पत्ताल भासियो। अहिले भारतमा भारतीय जनता पार्टी नरेन्द्र मोदीको सरकार छ। हेर्नुहोस् है, यता उत्तर प्रदेशमा आदित्यनाथ मुख्यमन्त्री छन्। त्यो यिनीहरूको चाहिँ सर्कल के हो भने नेपालमा कुनै हालतमा पनि हिन्दू अधिराज्य राष्ट्र संस्था स्थापित हुनुपर्छ र भनेर त्यो गरेको छ। भारतका कैयौँ धाममा चाहिँ नेपालका राजाको विशेषाधिकार छ। राजा नेपालका राजाले मात्रै पूजा गर्न पाउँछन्। अस्ति तपाईँको देखिहाल्नुभयो जगन्नाथपुरीमा चाहिँ राजा ज्ञानेन्द्रलाई कत्रो ठुलो हिन्दू सम्राट श्री पाँच महाराजधिराज भनेर त्यत्रो सम्बोधन गरे। किनभने त्यो भारतको गृह मन्त्रालयबाट लेखेर नगई त्यो के अरे त्यो जगन्नाथपुरीमा त्यो काम हुँदैन। हेर्नुहोस्, अब यस्तै छ। अझै पनि तपाईँको बद्रीनाथमा तपाईँको राजाको श्रीपेच लिएर राखेर मात्रै पुजारीहरू त्यहाँ पूजा गर्छन् भनेपछि त्यो विशेषाधिकार कायम गर्नु छ। अर्को कुरो, नेपालमा हिन्दू अधिराज्य रहेन भने भारतको हिन्दुत्व पनि समाप्त हुन्छ, यो कुरा छ। त्यसैले यो भारत अहिले हाम्रो अनुकूल छ, अमेरिका पनि अनुकूल छ। अब तपाईँलाई म एउटा गोप्य कुरा गर्छु, यो भन्दा मान्छेहरू हाँसी मजाक गर्लान्। यो अहिले ओली, केपी ओलीले चाइनामा गएर सहयोग गरेको छ नि, वान बेल्ट वान रोड भनेर थुप्रै सहयोगहरू जलस्रोत कृषि इत्यादिमा सहयोग गरेको छ नि, वाणिज्य र पारगमन सन्धिको पनि सहयोग गरेको छ नि। त्यो कुरो तपाईँ भए पनि उसले सहयोग गराउन खोजेको थियो, म भए पनि एउटा कम्युनिस्टको नाताबाट सहयोग गरायो त्यो। किनभने ऊ चाइना यहाँ आउन चाहन्थ्यो, केपी ओलीका मायाले, नेपालको मायाले हो र ऊ आफ्नो स्वार्थले आउन चाहन्थ्यो, आफ्नो सुरक्षाको हिसाबले। यहाँ सिआइएलाई कसैले पनि लखेट्न सकेन। फेरि टिबेटको मुद्दा यथावत रहिरह्यो। त्यसैले सिआइएलाई धपाउन, फेरि टिबेटको मुद्दालाई निषेध गर्न चाइना यहाँ आएको हो। हेर्नुहोस् है, अब यिनै दलाल, यही केपी ओली प्रधानमन्त्री भएका बेलामा म बार बार भन्दैछु, अनि यो केपी ओलीलाई त पहिला त राष्ट्रवादी भनिन्थ्यो, अहिले त झन् साह्रो यो क्रिस्चियन मुनले आएपछि क्रिस्चियन मुनको चाहिँ तिनीहरूले चाहिँ दलाल भएर, त्यसको भरिया भएर, त्यसको आयोजक भएर यिनीहरू यहाँ जुन नरकवासी भए, त्यो बेलादेखि त केपी ओलीलाई त अब चाइनाले पनि मान्दैन। त्यो फ्री टिबेटको मुद्दाको लागि यिनीहरू दक्षिण कोरियाको मुन यहाँ हेर्नुहोस् है, अझै पनि त्यो निरन्तर छ। त्यसैले यहाँ त्यो तपाईँको चाइना जब यहाँ प्रवेश गर्छ, यिनीहरूले स्वीकृति दिए पनि नदिए पनि आउँछ आउँछ, बनाउँछ। तपाईँको कोदारी राजमार्ग पनि बाटो त्यो क्लियर गर्छ, आउँछ। किन आउँछ भने उसको स्वार्थको लागि आउँछ। जब यही दलाल केपी ओली, यही प्रचण्ड, यही शेरबहादुर प्रधानमन्त्री भएको बेलामा चाइना यहाँ आयो भने चाइना फर्किन्छ? फर्किन्छ भन्नुहोस्। उसको स्रोतमा यहाँ बनिया छन्, उसको लगानी छ, फर्किन्छ? चाइना यहाँ आएपछि फर्किन्छ? फर्किँदैन। तपाईँको उसको स्वार्थको लागि पनि फर्किँदैन। ऊ आउनु थियो आयो, अब जान्छ। हेर्नुहोस्, हिजो भारतले नेपाल खान्छ भन्थ्यौँ हामी, सबै त्यसो भन्थे, सोनिया गान्धीले खान्छ भन्थे, तर भारतले होइन, पहिला त चाइनाले पनि नेपाल खाने भयो। यो परिस्थिति छ हेर्नुहोस्, त्यो अहिलेको परिस्थिति नेपाल कति खतरनाक छ भनेर। अब यसबाट मुक्त हुनलाई म बार बार भन्छु, डाँफे टिभी जसले हेर्नुहुन्छ यो कुरो मुद्दालाई उठाउनुहोस्। जब यहाँ नेपालमा संवैधानिक राजतन्त्र, तपाईँको त्यो अरू प्रकारको जे जे भन्ने नि, एउटा राजा क्राउनवाला राजा, संवैधानिक राजतन्त्र र हिन्दू अधिराज्य नेपालमा यथावत रह्यो भने चाइना यहाँ आए पनि कुनै खतरा हुँदैन, भारत पनि डराउँदैन, अमेरिकालाई पनि टेन्सन हुँदैन। तपाईँको यो क्रिस्चियनकरण गर्ने यो क्रिस्चियनको मुद्दा पनि सकिन्छ, एनजिओहरू पनि भगाउनुपर्छ, भाग्छन्, भ्रष्टाचारीहरूलाई पनि कारवाही गर्न सकिन्छ, लुटेराहरूलाई पनि समात्न सकिन्छ। हेर्नुहोस्, तर राजा आएन र चाइना यहाँ आउने भयो भने, हिन्दू अधिराज्य र राजा यहाँ आएन र चाइना आउने भयो भने हेर्नुहोस्, त्यो अमेरिका चुप लाएर बस्दैन, भारत चुप लाएर बस्दैन। भारत अमेरिकाको संयुक्त आयोजना, युरोपियन युनियनले पनि साथ देला त्यस बेलामा उनीहरू नेपालमा प्रवेश गर्छन् चाइनालाई लखेट्नको लागि। त्यो बेलामा के नेपाल सुरक्षित हुन्छ? एक त उनीहरू नआए पनि चाइना आएपछि चाइनाले खाने भयो। हाम्रो चाइना मित्र शक्ति हो, शत्रु शक्ति होइन। तर ऊ आएपछि त जाँदैन नि, उसको स्वार्थको लागि पनि बस्छ नि, अनि नेपाल रहन्छ। यो यहाँ आउने भयो भने त्यो अमेरिका र भारत र युरोपियन युनियन चुप लाएर बस्दैन। अनि सुन्नुहोस्, त्यस बेलामा नेपाल रणभूमि भयो कि भएन? नेपाल चाहिँ विश्वयुद्धको केन्द्र भयो कि भएन? अनि नेपाल रहन्छ। राजतन्त्र स्थापित गरिदिनुहोस्, त्यो एउटा पिलर, त्यो स्तम्भ गरेपछि त्यो कुनै खतरा हुँदैन। चाइनालाई हामी welcome गर्छौँ। त्यो चाइनाका one belt one road, रेलमार्ग, सबै बाटाघाटा जलस्रोतमा जुन सहयोग गर्छ, भारतले सहयोग गरे जस्तै त्यो गिफ्ट हुन्छ, त्यो उपलब्धि हुन्छ। त्यो कुरा छ राजतन्त्र र हिन्दू अधिराज्यको महत्त्व भनेको कुरो। अनि म त्यसमा किन नलाग्ने? म जन्मेदेखि मैले यो कुरा चाहिँ मैले बुझेको छु र यो नेपालमा नेपालको सार्वभौमसत्ता बचाउने महान योगदान चाहिँ राजाबाट मात्रै हुन्छ, राजसंस्थाबाट मात्रै।
अब एकपटक विस्थापित भइसकेको राज संस्था र हिन्दू अधिराज्य यति सजिलै पुनर्स्थापित हुन सक्ला? पत्याउने आधार चाहिँ के के छन्?
पत्याउने आधार आवश्यकता हो। नम्बर 1, यही कम्युनिस्टको सरकारले बाध्यतावश, सुन्नुहोस्, यसैले राजतन्त्र र हिन्दू अधिराज्य भएन भने नेपाल नरहने रहेछ भन्छन्, आफ्नो लागि पनि उनीहरूले प्रस्ताव गर्छन्। यो कुरा छ। अब भारतीय जनता पार्टी पनि यसमा अग्रसर भएर लाग्छ। नेपालमा राजसंस्था र हिन्दू अधिराज्यको पक्षमा ऊ लागेर अगाडि बढेपछि यो 2019को चाहिँ सन् 2019को चुनावमा पनि भाजपाको चाहिँ बहुत अत्यधिक मत आउँछ, त्यो पनि उसको स्वार्थ छ। त्यसैले अन्तर्राष्ट्रिय शक्ति र यो यहाँका पार्टीका मान्छेहरूले पनि बाध्यतावश लाग्छन्। तपाईँको त्यो शशाङ्क कोइराला पनि राजसंस्थाको विषयमा त खोल्या छैन, हिन्दू राष्ट्र हिन्दू राष्ट्र भन्छ र कमल थापा पनि हिन्दू राष्ट्र हिन्दू राष्ट्र भन्छन्। त्यो के हो हिन्दू राष्ट्र भन्या भन् त तपाईँ पनि हामी पनि भन्छौँ, तर त्यो रिटर्न र त्यसको इतिहास चाहिँ हिन्दू अधिराज्य हो। त्यो हिन्दू अधिराज्यको पक्षमा चाहिँ शशाङ्क कोइराला नेपाली काङ्ग्रेसको महामन्त्री लागेको छ भने शेरबहादुरको त कुनै महत्त्वै छैन त्यो पार्टीमा, त्यो अध्यक्ष भएर झुकिएर भोट हाले र त्यो त्यही हो। मुख्य कुरो नेपाली काङ्ग्रेसको स्थापित मान्यता हुने बीपी कोइरालाको हो। राजसंस्था सहितको हिन्दू अधिराज्यको पक्षमा शशाङ्क कोइराला लाग्ने हो भने तपाईँको नेपाल रहन्छ। यो राजा महेन्द्रको पुष्य गतेको दिन मैले शशाङ्क कोइरालालाई जुन हामीले पर्चा बाँडेका थियौँ पुष्य गते किन भयो त्यो मैले हातैमा दिएँ आज त्यो दिन भने यो परिस्थिति छ। यिनीहरू सबै लाग्नुपर्छ, लागेन भने नेपालै नरहेपछि यिनीहरूको के मान्यता हुन्छ र?
तपाईँले बारम्बार अहिलेको व्यवस्थाका पक्षधर नेताहरूलाई विदेशी दलाल र देशद्रोही करार गरिरहनु भएको छ, यो किन र कुन आधारमा गर्नुभएको?
कुन आधार? 2063 सालमा जुन आन्दोलन भयो नि, आन्दोलन त कुनै पनि देशको पक्षमा हुन्छ नि, देशको चाहिँ पहिचान बचाउने, देशको सार्वभौमत्व बचाउने टाइपको हुन्छ नि। जनता त सारा मजदुरहरू त त्यो भ्रममा परेर सहयोग त गरे नि, तर त्यो त होइन रहेछ। नेपाललाई कसरी टुक्र्याउने, नेपाललाई कसरी इसाईकरण गर्ने भनेर 63 सालदेखि जो जो सत्तामा आए, गिरिजाप्रसाद कोइराला ऊ सत्तामा आयो। पहिला के गरे भने राजालाई चाहिँ बडो धोका दिए, राजासँग सहमति गरे। वैशाख 11 गते 2063 सालमा सहमति गरे। सहमति गरेर गिरिजाले चाहिँ दरबारमा चाहिँ शपथ ग्रहण गरो, शपथ ग्रहण गरेर प्रधानमन्त्री भयो। त्यसको एक महिना नबित्दै यहाँ के लेखे भने नि, यो राजाको जेठो छोरो नजन्मे, राजाको जेठी छोरी जन्मे पनि उसलाई पनि राजसिंहासनमा राख्ने भने बेलायतको जस्तो। त्यो त राम्रै गरे। अनि त्यसैको केही बुँदामा कहाँ कहाँबाट ल्यायो यो सुभाष नेमाङ त्यस बेला अध्यक्ष थियो, धर्मनिरपेक्ष पनि घोषणा गरे। सुरुवात त्यहाँ भयो, धर्मनिरपेक्ष कहाँबाट आयो आयो, त्यही कुरामा यिनीहरू लागेका छन् यी काङ्ग्रेस एमालेका मान्छेहरू भने यो दुःखको कुरा हो। त्यसैले अब तपाईँको यो के छ भने यो गएको र रहेको भन्ने हुँदैन। कसरी गयो राजा? सम्झौता किन भयो?
राजासँग सम्झौता गर्ने पार्लियामेन्ट, नेपाल विघटित पार्लियामेन्ट काङ्ग्रेसले नै विघटित गरेको, राजालाई सिफारिस गर भनेर, र त्यो विघटित संसद विघटन गर्ने काङ्ग्रेसले नै, हेर्नुहोस् है। अनि त्यो राजाले ब्युताउनु पर्ने राजाले ब्युताए, हेर्नुहोस्। अनि ब्युताएपछि के के सहमति भयो? एक, पार्लियामेन्ट ब्युताउने, विघटित के अरे संसद ब्युताउने, प्रतिनिधि सभा ब्युताउने, अर्को तपाईँको त्यो के अरे एउटा यो बुँदा भयो, अर्को संसदीय व्यवस्था मान्ने, तेस्रो चाहिँ के अरे यो सहमतिलाई दुई पक्षले मान्ने भन्ने हिसाबको सहमति भयो। त्यो नभएको भए गिरिजा त त्यहाँ जाने थिएन नि। त्यो माधव नेपाल भन्ने गद्दार, त्यो सहमति भएकै छैन भन्छ, ऊ त त्यहाँ कहाँ सहमतिमा थियो त? त्यस्तो कुरा सहमति नभए गिरिजाले प्रधानमन्त्रीको शपथ ग्रहण किन गरौँ? किन चाहिँ त्यसको के अरे जेठ 4 गते चाहिँ एक महिना नपुग्दै राजाको जेठी छोरीलाई चाहिँ सिंहासनमा राख्न सकिन्छ भनेर गरे त? त्यो संवैधानिक राजतन्त्रको निरन्तरता हो नि त्यो सहमति मध्येको। यति पनि नबुझ्ने मान्छेलाई लिटन कागज कुनै राजा ज्ञान अहिलेसम्म देखाएको छैन भन्छन्। कति कति यिनीहरूमा चाहिँ षड्यन्त्र छ, कति यिनीहरूमा चाहिँ के अरे गलत पन छ, हेर्नुहोस् है। त्यसैले त्यो राजालाई यिनीहरूले जसरी विस्थापित गरे त्यसरी नै राजसंस्था आउनुपर्छ र आउँछ। राजा आएन भने त नेपाल भन्ने देशै रहँदैन, त्यो त उनीहरूले पनि बुझिसके। अहिले जनता तपाईँको घर घरमा राजा र हिन्दू अधिराज्य चाहिन्छ भन्छन्। तपाईँलाई अर्को भन्छु, र यस्ता मान्छे जसले देश खान खोजेका छन्, जसले यो बितेको 13 वर्षमा एउटा माखो मारेनन्, एउटा देश निर्माणको कुनै बाटाघाटा केही गरेनन्, पैसा देशको राजस्व लुट्ने, विदेशी पैसा खाने यी मान्छेहरू अनि देशलाई कसरी टुक्र्याउने र कसरी देशलाई इसाईकरण गर्ने। हेर्नुहोस् न, यसपालि मुनको चाहिँ यहाँ आयोजना भएन यहाँ चर्चको, कोरियन चर्चको, त्यसमा सबै दलालहरूले कति पैसा खाएको रहेछ, गिरिजादेखि लिएर यो अहिलेको विद्यादेवी भण्डारी लगायत यी सबै बिकेका रहेछन्। ठिक्क यस्ता मान्छेहरूको समर्थन नेपाली जनताले गर्छन् अब। अनि यिनीहरूलाई देशद्रोही नभने कसलाई भन्ने? यी देशद्रोही हुन्, यी देशद्रोही अपराधी हुन्। त्यसैले यिनीहरूलाई हतकडी लाएर जेल चलाउनु गर्नुपर्छ, त्यति मात्रै हो देश बचाउने हो भने। तपाईँ भन्नुहुन्छ म रिसाएको हो, यदि मैले यो देशको विपरीतमा यिनीहरूले गरेको चाहिँ 10% मात्रै गरे भए म चुप सुरक्षित हुन्थेँ। यिनीहरू त सुरक्षित, दैवले सुरक्षित गरेको छ। नेपाली सेनाको कारणले पनि यिनीहरू सुरक्षित भएका छन्। किन नेपाली सेनाका दुईटा विशेषता छन्। यो नेपालको राष्ट्रिय गौरव हो नेपाली सेना। उसले बाटो हेरिरहेको छ, उसले अन्तर्राष्ट्रिय शक्ति उसले पाउने बित्तिकै, भारत र अमेरिकाको यसले भित्री आन्तरिक सहयोग पाउने बित्तिकै यिनीहरू झराप झुरुप तपाईँको समातिन्छन्, जेलमा पर्छन्। म यो भविष्यवाणी गर्छु, यिनीहरूले लुटेको सम्पत्ति सम्पूर्ण राष्ट्रियकरण हुन्छ। तपाईँको 4 वर्ष 5 वर्ष नेपाललाई चाहिने बजेट, वार्षिक बजेट त्यही यिनीहरूको लुटेको सम्पत्ति असुल गरेपछि हुन्छ। प्रचण्ड, शेरबहादुर लगायत यी वरिका नाता गोताहरूले कति पैसा लुट्या होलान्, तपाईँको कति पैसा कति खानुपर्ने। यिनीहरूलाई त मर्ने बेलामा त आफै लिएर जाँदैनन्। एउटा यति अलिअलि भात यति यति रोटी खाने मान्छेलाई कत्रो पैसा चाहिएको, यिनीहरूका कतिका सन्तान छैनन्, त्यसलाई पनि पैसा चाहिने, कतिका सन्तान भए पनि त्यो सन्तानलाई पुग्ने भन्दा पनि बेसी पैसा कति खाने। यो प्रचण्डको को छ र त्यत्रो सम्पत्ति कमाउने? कति ठाउँमा त्यो तपाईँको हुन त मेरो ससुरालीको बहिनी बिहे गरे, छोरी बिहे गरेको छ, तपाईँको त्यो बटुदाईको छोरी बिहे गरेको छ, त्यो यो अहिलेको तपाईँको त्यो के अरे प्रचण्डको त्यो सुमार्गीले, त्यो उहाँको श्रीमती सुषमा सुमार्गीसँग त मेरो भेटघाट पनि भएको हो, फेसबुकमा पनि उहाँसँग फ्रेन्डसिप छ। तर कुरा के भने उहाँसँग फ्रेन्डसिप हुँदैमा उहाँको श्रीमानले चाहिँ प्रचण्डको चाहिँ सम्पूर्ण सम्पत्ति ठाउँ ठाउँमा घर बनाउने राख्ने काम जुन गरे नि, त्यो कुरा चाहिँ किन गरे त्यो कुरा पनि पछि खुल्ला हेर्नुहोस् है। त्यसैले यो कुरा गर्ने मान्छेहरूलाई हामीले देशद्रोही भन्ने कि नभन्ने, मेरो डाँफे टिभी अन्तर्गत तमाम नेपाली जनतालाई, राजनीतिज्ञलाई, नेपाली पार्टीभित्र सबै गद्दार छैनन्, सबै देशद्रोही छैनन्। पार्टी माओवादीका भित्रका देशभक्तहरू, काङ्ग्रेसभित्रका देशभक्तहरू अनि तपाईँको एमाले भित्रका देशभक्तहरूलाई मेरो अनुरोध छ, देशद्रोहीहरूको पट्टिमा नलाग। तपाईँ हामी देशभक्तहरूले देश यिनीहरूले बेचेको, देश डुबाएको हेरेर नबसौँ। हामीले कुनै हालतमा पनि देशलाई धोका दिने गद्दारहरूको समर्थन गर्नु हुँदैन भन्ने मेरो अनुरोध छ, मेरो सन्देश छ।
अब यो अहिलेको 21औं शताब्दीमा पनि राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा कति जायज वा उपयुक्त छ?
अब हिन्दू राष्ट्र भन्नुभयो तपाईँ, हिन्दू राष्ट्र त म पनि भन्छु कि, तर सोद्धा चाहिँ अब हिन्दू अधिराज्य भनौँ। हिन्दू अधिराज्यको अलिकति भनिदिन्छु पहिला तपाईँलाई। भनौँ न, गोर्खा एउटा हिन्दू राज्य थियो, अब पृथ्वीनारायण शाहले चाहिँ 1799 साल चैत 25 गते राज्यरोहण गरेर उनी पछि तीर्थयात्राको लागि 1800 विक्रम सम्वतमा बनारसमा घुमेर आएर सारा त्यस बेलामा त्यो विश्वनाथको मन्दिर भत्काएको थियो औरङ्गजेबले, त्यो देखे। मैले धेरैचोटि भनिसकेको छु, सारा क्रिस्चियनले मान्छे मारेको मन्दिर भत्काएको देखेर विह्वल भए र काशी नरेश बलवन्त सिंहको उनले केही सहयोग र सल्लाह पनि लिए। उनलाई त इस्ट इन्डिया कम्पनीले खाइसकेको थियो र उनको सहयोगबाट चाहिँ तपाईँ पश्चिमपट्टिका सानातिना राजाहरूसँग चाहिँ उनको मितेरी साइनो पनि रहेछ, उनको पनि सहयोग भयो। पृथ्वीनारायण शाहले मुसलमान पल्टन र मुसलमान कालीगढ ल्याएर गोर्खामा आएर अनि अब हिमवत खण्डका हिन्दू राज्यहरू एकीकरण गर्ने प्रयत्नमा लागे। नेपालमा हिमवत खण्डभित्रका के अरे पूर्वमा ब्रह्मपुत्र, पश्चिममा हिन्दुकुश, उत्तरमा कैलाश मानसरोवर, दक्षिणमा चाहिँ गङ्गासम्मको भूभाग हिमवत खण्ड हो। यो हिमवत खण्डभित्रका तमाम हिन्दू राज्यहरू थिए, तर पृथ्वीनारायण शाहले अब जुन एकीकरण गरे 54वटा जति हिन्दू राज्य टिस्टादेखि सिमलासम्म मात्रै एकीकरण गर्न सके। उनको छोरो कान्छा छोरा बहादुर शाह समेत भएर हेर्नुहोस् त त्यो नुवाकोट, किर्तिपुर, कान्तिपुर, भक्तपुर, ललितपुर, मकवानपुर हुँदै तपाईँको कोशीमा कर्णसेन थिए, त्यहाँदेखि हुँदै टिस्टासम्मका तमाम हिन्दू राज्यहरूलाई एकीकरण गरे र पश्चिममा चाहिँ पछि बाइसी चौबिसी हुँदै कुमाउगढ हुँदै पश्चिम सिमलासम्मका हिन्दू राज्यहरूलाई एकीकरण गरेपछि नेपाल हिन्दू अधिराज्य हुन्छ कि नेपाल हिन्दू राष्ट्र हुन्छ? लु भन्नुहोस्। नेपाल त अटोमेटिकल्ली पृथ्वीनारायण शाहका समयदेखि हिन्दू अधिराज्य हो। यो नेपालको एकीकरणसँग जोडिएको छ। नेपालको एकीकरणसँग जोडिएको विश्वको एउटा पहिचान, विश्वका हिन्दूहरूको एउटा आस्थाको केन्द्रलाई हटाउने यिनीहरूले यो हिन्दू अधिराज्य। त्यसैले हिन्दू राष्ट्र हामी नभनौँ। तपाईँको यो शशाङ्क कोइराला पनि तपाईँहरूले भनिदिनुहोस्। तपाईँको यो कमल थापालाई त मैले अहिलेसम्म भनेको छैन, एटिभी मार्फत उसलाई पनि सन्देश हो। त्यसैले हिन्दू अधिराज्य भनौँ, राष्ट्र संस्थालाई अटल राख्ने काम हामीले गर्नुपर्छ। कुरा यो हो।
यो दुई तिहाईको सरकारले कतिपय जनहितकारी कार्यक्रमहरू अगाडि सारिरहेको छ। नागरिकले आफ्नो स्वतन्त्रताको हक उपयोग गर्न पाइरहेका छन्, तर तपाईँ लगायतका कतिपय मानिसहरू विरोध गरिरहनु भएको छ, किन?
विरोध होइन, विरोध होइन। तपाईँको यही केपी ओलीको पहिलाचोटि पनि मैले समर्थन गरेर कैयौँ लेख लेखेँ। हेर्नुहोस्, मेरो त गाउँले झापा जिल्ला एउटै, सुन्नुहोस् है। अब लेख लेखेँ, पछि यो प्रधानमन्त्री दोस्रोचोटि भयो, कसरी भयो त्यो कत्रो भोट कसरी पायो? कमल थापाले धोका दियो, कहिले प्रधानमन्त्री कहिले के पैसा र पदको लागि मरिहत्ते हालेपछि अब योबाट हुँदैन। अब केपी ओलीले जे भए पनि राष्ट्रवादी अहिले नारा दिएको छ, यसले धोका दिँदैन होला भनेर तमाम भोट चाहिँ हामीले केपी ओलीलाई दियौँ, एमालेलाई दियौँ। म त एमालेको समर्थकै होइन, तर मैले हात काटेर पनि एमालेलाई भोट हालेँ भनेपछि मेरा साथी र मेरो मेची महाकालीमा कन्ट्याक्ट भएका सबैलाई एमालेलाई भोट देऊ भने सारा भोट पायो यो राष्ट्रवादीको भोट। हेर्नुहोस् है, त्यसमा काङ्ग्रेसका राष्ट्रवादीले पनि हाले, त्यसै काङ्ग्रेस घट्छ, किनभने देश त बचाउनु पऱ्यो नि, यो मेरो कुरा अनुसार। अनि त्यति गरिसकेपछि हेर्नुहोस्, तपाईँलाई म एउटा निवेदन गरौँ है, केपी ओलीले त जित्यो, म्याक्सिमम् जित्यो। अनि अब त्यो माओवादीसँग मिले पनि चाइनाले मिलायो भने त्यो झुटो, त्यो कसले मिलाउँछ, रले मिलायो भने त्यो झुटो, त्यो मिलाएको हो दुइटै मिलेर। अब माओवादीले के बुझ्यो भने अब हामी एमालेसँग मिलाउनौँ भने हामीले दुई भोट पनि पाउँदैनौँ है भनेपछि एमालेसँग गठबन्धन गर्ने भन्यो। अब खड्ग ओलीले के गर्यो भने माओवादीलाई चाहिँ मिलाइन सकेन, गठबन्धन गरेन भने माओवादी तराईका यो इन्डियन दलालहरू मधेसी भन्छन् नि, तिनीहरूले तपाईँको चाहिँ यो अनिखेरि काङ्ग्रेसका मान्छेले हामीलाई खेदेर हामी बस्नु सक्दैनौँ, एमालेको भोट आउँदैन, हामी हार्छौँ भनेर माओवादीसँग गठबन्धन गरौँ। त्यसो गरेपछि त उसको अलि वाम शक्ति अलि गठबन्धन डह्रो भयो, त्यसो गरेर भोट पायो। तर अब अहिले हेरेको नि मैले यो बार बार भन्ने गर्छु, ओलीलाई त हामीले भोट दियौँ, किनभने यो एउटा फ्रेज जस्तै हो, तमाम यो ओलीले चाहिँ अब मौरीको हुलमा छ ओली, अब यो मौरीको हुलमा गएको ओली, मिसेको ओलीले महको भण्डार बनाउँछ भनेर हामीले त्यस बेलामा खुसी नै भयौँ। अनि पछि त्यो माओवादीसँग पार्टी एक बढाएर नेपाल कम्युनिस्ट पार्टी गठन गरेर यसो हेरेपछि त केपी ओली, यो एमालेको केपी ओली त के को हुन्थ्यो झिँगासँग हुलमा गएको, यो त झिँगाको हुलमा पो रहेछ पहिल्यैदेखि। झिँगाको हुलमा जाँदा के हुन्छ, झिँगाले कि फोहोरमा जान्छ कि रसायनमा जान्छ। अहिले म बार बार भन्छु केपी ओलीको बास रसायनमा छ।
अब त्यसमा पनि मुनको अस्तिको त्यो तकमा 1 करोड के अरे 1 लाख डलरको तकमा त्यो क्रिस्चियनले लगाइदियो नि। अनि क्रिस्चियनको त्यो वाइन हुन्छ, त्यो के न के भन्ने वाइनमा त्यो मुनको स्वास्नीको त्यो तिनीहरूले खुट्टा ढोगेर अनि त्यसको मुत हाले हुन्छ अरे त्यहाँ, त्यसो गर्दा मनी लाग्छ भनेर त्यो कुनै पहिला पहिला पहाडतिर हामीले मनी लाउँदा यो काई जिब्रो हालेर जिब्राको गरेर फलफुलमा हालेर मिलाएर दियो भने मान्छे कोरिन्छ भन्थे। त्यस्तै होला, त्यसले पनि बुझाएर त्यो मुतसुत हालेर खाएको यी सबै माधव नेपाल सबैले खाए यो अमृत भनेर। त्यहाँदेखि त ओली त त्यो रछ्यानमा मात्रै होइन नरकवासी रहेछ। त्यस्ता मान्छेहरूलाई पनि अहिले समर्थन गर्न सकिन्छ? कत्रो धोका पायौँ हामीले। त्यसैले दुई तिहाई र फुई तिहाईको कुरा नगर्नुहोस्, एक तिहाई पनि होइन यो, बुझ्नुभयो? यसको मान्यता एमालेमा कसले गरेको छ? यसमा चाहिँ तपाईँको माओवादीले कसले गरेको छ? अलिअलि त्यो त स्वार्थले गर्छ नि। प्रचण्ड कहिले विरोध गर्छ, कहिले समर्थन गर्छ, केही न केही। प्रचण्डको कुन त्यो ब्रेन भएको मान्छे हो र? त्यो त बाबुराम भट्टराईले उठाइदिएको, आफू बाहिर बसेर नेपाललाई इसाईकरण गर्ने, नेपाल भत्काउने, तराई टुक्र्याउने भनेर बाबुराम भट्टराई जुन सक्रिय भयो उसले पो लगाइदियो त।
आफूलाई राज संस्था र हिन्दू राष्ट्रवादी दाबी गर्नेहरूको नागरिकता र सिमाना मिचेको विषय किन एजेन्डा बन्दैन? देशको सिमाना निश्चित नभइकन पनि देश हुन्छ र?
यस्तो सोध्नु हो, तपाईँलाई भनिदिन्छु म। अब यहाँ कुनै पनि राजावादी राष्ट्रवादीहरू अहिले सत्तामा नभएको बेला, यदि सत्तामा हुँदाखेरिको कुरामा त्यो कुरा अर्कै हो। अहिले सत्तासीनहरू जो सत्तामा आउन खोजेका थिए तिनीहरूले पृथ्वीनारायण शाहको शालिग भत्काउने, हेर्नुहोस्, राष्ट्रिय एकीकरण के अरे गर्ने राजा नमान्ने, क्रिसमस डे मान्ने, हेर्नु न यहाँ कस्तो उल्टो छ। यो देशमा चाहिँ पृथ्वी जयन्ती, राजा के अरे राष्ट्रिय एकता दिवस, राष्ट्रिय एकीकरण भएको नेपाल, विशाल नेपाल सिर्जना भएको के अरे राष्ट्रिय एकीकरण दिवसलाई चाहिँ यहाँबाट मुक्त गरिदिने यो परिस्थिति चाहिँ यहाँ चाहिँ तपाईँको सिर्जना गर्नेहरूको सत्ता भएको बेलामा तपाईँको महाकालीले सिमाना मिचे पनि, इन्डियाले चाहिँ मिचे पनि, कालापानी अहिले नक्सा नै कालापानीको नक्सा चाहिँ इन्डियातिर पारेको छ। यो ओली प्रधानमन्त्री भएको बेलामा नक्सा, त्यो ओलीकै कोठाभित्र त्यो नक्सा राखे होला, कसलाई के भन्ने? गद्दारहरूको सत्ता रहन्जेल यस्तै भइरहन्छ। यिनीहरू गद्दारहरूमध्ये कतिले त त्यो महाकाली सन्धि त राजा महेन्द्रले के अरे इन्डियालाई सुम्पेर चाहिँ भारतलाई फकाएको भन्छन्। त्यस्तो कुरा हुने भए, राजा महेन्द्रले त्यसो गर्ने भए तपाईँको भारतीयहरूले नक्कली महाकाली किन बनाउनु पर्थ्यो? नक्कली महाकाली तुरन्त तुरन्तै बनाए, महाकाली वारी आएर, कालापानी वारी आएर, लिपुले कोरा आएर अनि त्यहाँबाट नक्कली के अरे महाकाली बनाएर हामी त महाकाली पारी नै छौँ भनेपछि के चाइनासँग युद्ध भइरहेको बेलामा त्यस बेलामा न्यु खोज्न जाने कुरा त आउँदैन नि। अनि त्यस बेलामा कुन बेलामा कुन दिन चाहिँ राजा महेन्द्रले चुप लागिदियो भन्छ भनेको थिएन। यो झुटो हो। किनभने राजा महेन्द्र भारतसँग मिल्नै खोज्दा पनि भारत चाहिँ मिल्न चाहँदैन थियो त्यस बेलामा। नभए त्यत्रो 18 सालमा त्यत्रो अराष्ट्रिय काण्ड किन गरौँ? किन बोर्डरमा चाहिँ सुवर्ण शमशेरको नेतृत्वमा त्यत्रो ठुलो हत्याकाण्ड गरायो? नेपालीलाई नेपालीले मार्ने भन्ने कुरा कहाँबाट आयो इन्डियनहरूको सहयोगमा? यो कुरा चाहिँ हेर्नुहोस्। त्यसैले यो नक्साको कुरा, सिमाना मिचेको कुरा, सुस्ता भाँचिएको कुरा यो चाहिँ अहिले प्रश्नको कुरै होइन। अहिलेको प्रश्न के हो भने 2063 सालदेखि यो देशमा नेपाल विरोधी विदेशी दलालहरू, विदेशी पैसा खाने, युरोपियन युनियनको चाहिँ के भन्छन् एनजिओको पैसा खाएर बाँचेकाहरूबाट यो कुरो हुन्छ भने समाधान यो कुरा हुन सक्दैन। जब सत्ता परिवर्तन हुन्छ तपाईँले सोधेका प्रश्न हर कोहीले पनि उठाउनेछन् र त्यो समाधान हुन्छ।
अन्तिम प्रश्न छ तपाईँलाई, जसले राज संस्था र हिन्दू राष्ट्रको, हिन्दू अधिराज्यको पक्षमा बोलिरहेका छन् तीमध्ये कतिपयमा राज संस्थाको आडमा देश र जनता लुट्न पाइने अभिलाषा देखिन्छ। त्यस्ता व्यक्तिहरू शक्तिमा आए भने देश र जनताको हित चाहिँ कसरी हुन्छ?
यसो छ कुरा हेर्नुहोस्, यो कुरा कस्तो छ भने अब यो म त सूर्यबहादुर थापा त्यत्रो राजाको भक्त भएको मान्छे, पशुपति शमशेर, लोकेन्द्र बहादुर चन्द, राजा ज्ञानेन्द्रले पनि त्यत्रो विश्वास गरे मान्छे, जब यहाँ गणतन्त्र आयो, गणतन्त्र भए, गणतन्त्रवादी धर्मनिरपेक्षका समर्थक, यी सङ्घीयताका समर्थक, त्यसको समर्थनमा कमल थापाले त यो अहिलेको यो कालो संविधानलाई चाहिँ गणतन्त्र धर्मनिरपेक्ष र सङ्घीयता भएको संविधानलाई चाहिँ विश्वको उत्कृष्ट संविधान भनेर बोलो, त्यस्तो मान्छे पनि राष्ट्रवादी हुन्छ? हेर्नुहोस् त, लोकेन्द्र बहादुर चन्द यी पशुपति शमशेरहरूको कुनै भरोसा छैन। पार्टी एक हुन्छ भन्दैछन् यिनीहरू, भइदिएर यिनीहरूले चाहिँ संवैधानिक राजतन्त्र र हिन्दू अधिराज्यको समर्थनमा यिनीहरू एक भयो भने त त्यो पशुपति नै अध्यक्ष भए पनि केही छैन, सबैको मेजोरिटी भोट सबै काङ्ग्रेस कम्युनिस्टमा बिथोलिएर गएका सबै फर्केर आइहाल्छन्। त्यो कुरो मान्ने पक्षमा छैनन्, किनभने यिनीहरूको दृष्टिकोणै रहन्छ। यी खाओवादी रहेछन्, हेर्नुहोस् है, खाओवादी रहेछन्। अब यो परिस्थितिका मान्छेहरूको जमात रहेछ नेपाल, किन राजाको नेतृत्वमा चलेको देश, राजा नभएपछि सबै नै छाडा भयो यिनीहरू, भिजनलेस मान्छेहरू रहेछन् यिनीहरू, जति प्रधानमन्त्री मन्त्री भएर खाए चुसे। हेर्नुहोस् है, काङ्ग्रेस एमालेका पनि त्यही हुन्। हिजो लेनिन र माओसेतुङको झन्डा लिएर हिँड्थे, न लेनिन र माओसेतुङको कुरा मार्क्सको कुरा यिनीहरू जानिया छ, न यिनीहरूले चाहिँ तपाईँको त्यो के अरे अरू अरू माओको कुरो जानिया छ, त्यसको प्रतिकूल हिँडेका छन्। अब कार्ल मार्क्सले चाहिँ धर्म अफिम हो भनेर भनौँ भन्छन्। कार्ल मार्क्सको बाबुलाई क्रिस्चियनहरूले साह्रै खेद्या थियो, जो ऊ चाहिँ वकिल थियो कार्ल मार्क्सको बाबु, हेर्नुहोस्, त्यो साह्रै खेद्या थियो, जागिर पनि खोसिदिन्थे, कहीँ जागिर उसले पाउँदैन थियो। अनि जर्मनबाट वाक्क भएर ऊ चाहिँ बेलायत गएर बसे। अनि पछि रहँदा बस्दा कार्ल मार्क्स पढ्दै आयो, हुर्किँदै आएपछि क्रिस्चियनहरूले आफ्नो बाबुलाई अत्यन्त दुःख दिएको भएर उसलाई पनि बडो टेन्सन थियो। उनले त यो क्रिस्चियनहरूको धर्म अफिम भन्या पो त, अरू न हिन्दू न बुद्ध न मुस्लिम कसैलाई पनि उनले अफिम भन्या होइनन्। अब यिनीहरू त सबै धर्म हिन्दू न मुसलमान सबै अफिम हो भन्ने कुरा पो गर्छन् त यिनीहरू त, यी कम्युनिस्टहरू त। भनेपछि यी विचार बिनाका मान्छेहरूको सङ्गठन हो, जनतालाई दिग्भ्रमित बनाएर यिनीहरू गर्छन्। अब अाेलीको अन्टफन्ट भाषण सुन्ने पक्षमा पनि मान्छे छैनन्, प्रचण्डको पनि छैनन्, तपाईँको शेरबहादुरको त कुरै नगरौँ। भनेपछि यिनीहरू सकिए, पदमा त छन्, किनभने पदमा त कि त खोज्ने मान्छे चाहियो कि यिनीहरू आफै भाग्नु पर्यो, त्यो नभए त यहाँ त केही पनि हुँदैन। हेर्नुहोस् है, अब यहाँ भोलि सत्ता परिवर्तन हुँदा यिनै आउँछन् होला भन्नुभयो तपाईँले। अब यिनै आउँछन् भन्दा सुध्रेर आउनलाई त एक्सेप्ट गर्नु पर्यो नि, कोही भ्रष्टाचारी छ भने कारवाही हुन्छ, सुध्रेर आउनलाई त मान्यता गर्नुपर्ने। पोलिटिक्समा चाहिँ कोही शत्रु सधैँको लागि हुँदैन नि, यो कुरा हो। हेर्नुहोस्, एउटा स्वतन्त्र राष्ट्रवादी नागरिक हुँ, तर म देश चाहन्छु, नेपालको राष्ट्रियता, नेपालको राजतन्त्र, नेपालको प्रजातन्त्र र नेपालको हिन्दू अधिराज्य बीच समन्वय र सन्तुलन गरेर चल्नु पर्दछ। यो सिद्धान्त समर्थन गरेपछि यही प्रचण्ड, यही अाेली, यही शेरबहादुर अथवा अर्को चौथो पर्सन जो भए पनि प्रधानमन्त्री भए हुन्छ। एउटा ट्र्याकमा, राष्ट्रियताको ट्र्याकमा बसेर जसले पनि प्रधानमन्त्री भएर चलाओस्।
हस्, समय र सन्दर्भको लागि यहाँलाई धन्यवाद।
ल धन्यवाद है त तपाईँहरू सबैलाई।